तनहुँ टेलिभिजन हेरेर बसिरहनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। कार्यक्रम सञ्चालक निर्देशक म शङ्कर परियार र त्यसै गरी जिल्लाका अन्य जिल्लाका विभिन्न स्थानहरू घुम्ने क्रममा आज भने हामी तनहुँको सदरमुकाम दमौली बजारको ठ्याक्कै यो पछाडिपट्टि पाटन भन्ने ठाउँमा आइपुगेका छौँ र झरी बादल घाम असिना पानी जाडो गर्मी उकाली ओह्राली दिन रात केही नभनी हिँडिरहेको यो गाम्बेसी रोधीघर कार्यक्रम आज पनि यसरी घुम्ने क्रममा पाटनको यो हामी यो जङ्गलमा यो पाटनको यो चौरमा आएका छौँ र क्यामेरामा हुनुहुन्छ काजी, जसलाई हामी राजकुमार श्रेष्ठ काजी भनेर चिन्छौँ। त्यसै गरी क्यामेरामै हुनुहुन्छ गङ्गा दराई र सुन्दरलाल मूल। त्यसै गरी अब भने म यहाँ कलाकारहरूको परिचय गराउन जाँदैछु। गाम्बेसी रोधीघरका कलाकार जो एकल फोनको भरमा आइदिनुहुन्छ, आज फलाना ठाउँमा यसरी जानु छ है भनेर खबर सुन्ने बित्तिकै असाध्यै रमाएर दौडधुप गरेर आउनुहुन्छ। यताबाट परिचय गराउन चाहेँ मैले। यता सारङ्गीमा हुनुहुन्छ अमृत गन्धर्व। त्यसै गरी यता पछाडि हुनुहुन्छ क्याप टोपी लाएर बस्नु भएको छ, जो जामुनेदेखि गाम्बेसी रोधीघर हेर्न भनेर यहाँ पाटनसम्म आउनु भएको छ, मिनबहादुर विक। त्यसै गरी यहाँ मेरो आडमा हुनुहुन्छ सन्तराज भाइ, असाध्यै राम्रो गाउनुहुन्छ, असाध्यै राम्रो बजाउनुहुन्छ। त्यसै गरी यहाँ हार्मोनियममा हुनुहुन्छ दीपक विक, असाध्यै राम्रो गाउनुहुन्छ, असाध्यै राम्रो बजाउनुहुन्छ। त्यसै गरी उता हामी कालो चस्मा लगाएको देख्न सक्छौँ, जो हाम्रो गाम्बेसी रोधीघरको सल्लाहकार हुनुहुन्छ भने समाजसेवी पनि हुनुहुन्छ रामशरण बानिया। त्यसै गरी यहाँ सेतो सर्ट लाएर मादल लिएर बस्नु भएको छ इन्द्र गुरुङ, जसले असाध्यै राम्रो गाउनुहुन्छ। त्यसै गरी यहाँ बाँसुरीमा हुनुहुन्छ जीवन श्रेष्ठ, असाध्यै राम्रो म्युजिसियन हुनुहुन्छ। त्यसै गरी यहाँ मादलमा हुनुहुन्छ राजन थापा छेत्री, जसले असाध्यै राम्रो गाउनुहुन्छ, असाध्यै राम्रो बजाउनुहुन्छ गाम्बेसी रोधीघरका कलाकारहरू। त्यसै गरी यता हुनुहुन्छ, मेरो पछाडि हुनुहुन्छ विष्णु राई, जो भर्खरै मात्रै नृत्य गायन सिक्दै हुनुहुन्छ। त्यसै गरी यहाँ हुनुहुन्छ सीता केसी, असाध्यै राम्रो दोहोरी गाउनुहुन्छ। र यता हुनुहुन्छ रन्जिता विक, यहाँ पनि असाध्यै राम्रो दोहोरी गाउनुहुन्छ भने यता हुनुहुन्छ देवमाया विक, यहाँ पनि असाध्यै राम्रो दोहोरी गाउनुहुन्छ। आज रोधीघर कार्यक्रम यहाँ आछरे भन्ने बिहान मात्रै हामीसँग सम्पर्क भएर उहाँ पनि आउनु भएको छ। र त्यसै गरी अब हामी भने दोहोरीतिर लाग्नेछौँ। दोहोरीमा भाका रहेको छ दैला मुनि जाऊ र यता गायक हुनुहुन्छ सन्तराज विक भने यता गायिका हुनुहुन्छ सीता केसी। अब भने स्वीकार्नुहोस् यहाँहरूको लागि यो मिठो दोहोरी।
तिम्रै माया लाएर केसी खोज्दै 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 छरेछु गाउँ बेसी दैला मुनि।
मिठो गाउँछौ राम्रो छ भाका अहिले आई, अहिले आई यो आतो नथाहा दैला मुनि।
हे पहिला माया मार्यो नि छुरी भयो अब, भयो अब नखोज निष्ठुरी दैला मुनि। पहिला माया मार्यो नि छुरी भयो अब, भयो अब दैला मुनि जाऊ निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ।
के गर्यौ र गरिबलाई घिन हुनै छाड्यो, भैछु आजकल सम्पर्क बिना दैला मुनि।
ए बरु तिम्रो जता मन सरोस्, अब मैले मुख देख्नै नपरोस् दैला मुनि। अब मैले देख्नै नपरोस् दैला मुनि, दैला मुनि जाऊ दैला मुनि जाऊ।
मान्छे हो म चाहिन्छ जहिले नि त्यति साह्रो, त्यति साह्रो नभन कहिले नि दैला मुनि। तिमी कहाँ छौ? मान्छे हो म चाहिन्छ जहिले नि त्यति साह्रो, त्यति साह्रो नभन कहिले नि दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला के होला म, के होला म तिमी नै नभए दैला मुनि। तिमी कहाँ छौ? सोचेन म जसुकै गए के होला म, के होला म तिम्रो नै नभए दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे भनी थिइन सारे छुटुमा छुरा हान्यौ, छुरा हान्यौ कोही दिन मुटुमा दैला मुनि। दैला मुनि भनी थिइन सारे छुटुमा छुरा हान्यौ, छुरा हान्यौ कोही दिन मुटुमा दैला मुनि। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न।
हे गर्थे हो मैले कुन दिन हेला, किन कुरा गरिनौ त्यही बेला दैला मुनि। दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? कहिले राखो गरेर हेला, किन कुरा गरिनौ त्यही बेला दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे गरेपछि तिमीले घिडिता के बोल्नु त, के बोल्नु त, भए म पीडिता दैला मुनि। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? गरेपछि तिमीले घिडिता के बोल्नु त, के बोल्नु त, भए म पीडिता दैला मुनि। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ।
हे मान्छे हो म गर्दिन हेला, माया गर्छु, माया गर्छु सम्झिन्छौ कोही बेला दैला मुनि। दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? मान्छे हो म गर्दिन हेला, सम्झिरहन्छु, माया गर्छु सम्झिन्छौ कोही बेला दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाउँ मनमा लिन्छौ ती कुरा जाबो नि दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। बुझ्नुपर्छ बल्नलाई आगो नि मनमा लिन्छु, मनमा लिन्छु ती कुरा जाबो नि दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी।
ए भन्यो कोही दिन अर्कै चाहिँ परानी सम्झिन्छु म, सुन सम्झिन्छु म भए नि खरानी दैलो मुनि। भन्थ्यौ कोही अर्कै चाहिँ परानी सम्झिन्छु म, सम्झिन्छु म भए नि खरानी दैलो मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी।
हे जति भन्छौ अहिले नै भन, आज आए आगो छैन भन दैला मुनि। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। जति मर्मा लागेको छ भन अहिले आए, अहिले आए आगो छैन भन दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हे नसोच है पराई झैँ भएको तिमीले गर्दा, तिमीले गर्दा यस्तो दिन आएको दैलो मुनि। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। नसोचे है पराई भएको तिमीले गर्दा, तिमीले गर्दा यस्तो दिन आएको दैलो मुनि जाऊ, मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि
हे भन्दिन म त्यसो भए मेरो नै भन न, के गर्ने हो अब, के गर्ने हो आफैले भन न दैला मुनि। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। के गर्ने हो, के गर्ने हो आफैले भन न दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी।
हे तिमी भनी ज्यान दिनेहरूलाई मैलाई जस्तै, सुन मैलाई जस्तै नरुनु अरूलाई दैलो मुनि। दैला मुनि तिमी कहाँ छौ। भनी ज्यान दिनेहरूलाई मैलाई जस्तै, मैलाई जस्तै नरुनु अरूलाई दैला मुनि।
दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्थ्यो घम्सा घम्सी दोहोरी। यता हुनुहुन्थ्यो भने सन्तराज, यता हुनुहुन्छ सीता केसी, यता हुनुहुन्छ सन्तराज, यता हुनुहुन्छ सीता केसी। यी दुईजनाको माया प्रेममा धोका भएको रहेछ। चिन्ता नगर सीता, तिम्रो माया मलाई लाग्छ बेसी, मलाई लाग्छ बेसी। दर्शकबिन, यो गाम्बेसी रोधी घर एकदम तीव्र रूपले घुमिरहेको छ र गाउँ पाखा पखेरी खोला नाला उकाली ओह्राली, कहिले लेख त कहिले बेसी, कहिले घाम त कहिले बेसी, घुम्दा घुम्दै घुम्दा घुम्दै घुमिरहने क्रम अझै पनि जारी नै छ। कहिले सामाजिक काममा, कहिले सरसफाइको काममा र कहिले कुनै काममा, कहिले कुनै काममा, कुनै काम पनि बाँकी नराखिकन हिँड्ने यो गाम्बेसी रोधी घर। यतिखेर हामी ठ्याक्कै सेतीको किनार यो पाटनको ग्राउन्डमा छौँ। यो सिसौको घारी जुन हामीले देखिरहेका छौँ, यो सिसौको घारी यो चौरमा बसेर दोहोरी गाइरहेका छौँ। र अहिलेलाई भने दोहोरी गाउनको लागि तयार हुनुहुन्छ हाम्रो झिल्के गायक इन्द्र गुरुङ हुनुहुन्छ यतातिर, र त्यसै गरी यता हुनुहुन्छ दोहोरी गाउनको लागि तयार देउमाया विक। र यहाँहरूबीच घम्सा घम्सी दोहोरी पर्नेछ र भाका रहेको छ टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
ए देखिरहन्थ्यो झासुकै छाया, झासुकै छाया, रोधी घरमा रहेछ देउमाया डाली नुङ्यो चरीले टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, छाया झासुकै छाया, रोधी घरमा रहेछ देउमाया डाली नुङ्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
हे गर्मी महिना प्यारो छ छायाको, प्यारो छ छायाको, नमस्कार छ यो देऊ मायाको, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो आएको मायालाई देखेर, प्यारो छ छायाको, प्यारो छ छायाको, नमस्कार छ यो देऊ मायाको, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो आएको मायालाई देखेर, टाढाको बाटो आएको मायालाई देखेर।
ए दुःख पायो बिर्सिने बानीले, बिर्सिने बानीले, देख्यो नम्बर भुल गर्यौ नानीले, डाली नुङ्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको बानीले बानीले, देख्यो नम्बर भुल गर्यौ नानीले, डाली नुङ्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
हे सेती
भेट भएको थियो यसपालि डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, आफैले डाली आफैले गाली, म त पनि भेट भएको थियो यसपालि डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
ए भेटा भएको थियो भनेछौ किन, भनेछौ किन, त्यति बेला परिचय भएको थिएन। डाली लुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, भनेछौ किन, भनेछौ किन, त्यति बेला परिचय भएको थिएन। डाली लुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
जुनी जान्छौ सम्झेर रुनाले, सम्झेर रुनाले, दुःख पाउँछौ एकोहोरो हुनाले, डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, सम्झेर रुनाले, सम्झेर रुनाले, दुःख पाउँछौ एकोहोरो हुनाले, डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
हे दुखीलाई दुखैले जनायो, दुखैले जनायो, हाम्रो भेट रोदी घरले हाम्रो भेट बनायो। डाली लुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, दुखैले जनायो, दुखैले जनायो, रोदी घरले हाम्रो भेट बनायो। टाढा लुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
सानो माया लगायो बेसरी, लगायो बेसरी, अब भेटे चिन्छौ त यसरी, डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, लगायो यसरी, लगायो यसरी, अब भेटे चिन्छौ त यसरी, डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
हे रोदी घरमा बोलाउनु जहिले नि, बोलाउनु जहिले नि, अब मैले बिर्सिन्न कहिले नि। डाली लुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, बोलाउनु जहिले नि, बोलाउनु जहिले नि, अब मैले बिर्सिन्न कहिले नि। डाली लुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मायालाई देखेर।
जुनी जाला एकोहोरो टोलाउँदा, एकोहोरो टोलाउँदा, फुर्सद छैन भन्छौ कि बोलाउँदा, डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको एकोहोरो टोलाउँदा, फुर्सद छैन भन्छौ कि बोलाउँदा, डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
हे रोदी घरमा बोलाए आउला, बोलाए आउला, दुई चार दिनलाई समय मिलाउला। डाली लुग्यो छरीले टेकेर,
सम्झनाले यो आँसु झर्छ नि, यो आँसु झर्छ नि, कहिले काहीँ त बास बस्नै पर्छ नि डाली। टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर यो आँसु झर्छ नि, यो आँसु झर्छ नि, कहिले काहीँ त बास बस्नै पर्छ नि डाली। नुग्यो छरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको।
ए म पनि त त्यतै नै आउला, त्यतै नै आउला, दुःख सुख गफ गरी बसौला डाली नुग्यो चरीले।
हुन्छ हुन्छ।
टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर त्यतै आउला म पनि आउला, दुःख सुख गफ गरी बसौला डाली नुग्यो चरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
आउन माया सँगसँगै हाँसौँला, सँगसँगै हाँसौँला, गाम्बे सिरा रोधीमा बसौँला डाली नुग्यो छरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर सँगसँगै हाँसौँला, सँगसँगै हाँसौँला, गाम्बे सिरा रोधीमा बसौँला डाली नुग्यो छरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
ए तिम्रो पनि मन र मन त्यतै थियो कि त, मन त्यतै थियो कि त, तिमीले धोका दिने पो हो कि त डाली नुग्यो चरीले। मन त्यतै थियो कि त, मन त्यतै थियो कि त, तिमीले धोका दिने पो हो कि त डाली नुग्यो चरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई।
ए गाम्बे सिरा रोधी घर चिनौला, रोधी घर चिनौला, सँगै खाने सँगसँगै हिँडौला डाली नुग्यो छरीले टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर रोधी घर चिनौला, रोधी घर चिनौला, सँगै खाने सँगसँगै हिँडौला डाली नुग्यो छरीले टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
ए त्यसो भए आउने हो कता, आउने हो कता, अलिकति कमजोरी छु माथा डाली नुग्यो चरीले। टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर आउने हो कता, आउने हो कता, अलिकति कमजोरी छु माथा डाली नुग्यो चरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
ए घाममा जाम्ला बेसीमा झरौँला, बेसीमा झरौँला, दबाई पानी म आफै गरौँला डाली। टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर बेसीमा झरौँला, बेसीमा झरौँला, दबाई पानी म आफै गरौँला डाली नुग्यो छरीले टेकेर टाढाको बाटो आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको।
म अन्तिममा यतातिर आउन चाहेँ हाम्रो देवकुमारीजी, यहाँको परिचय सहित आफ्नो दुईटा शब्दहरू राखिदिनु म अनुरोध गर्दछु।
सर्वप्रथम मेरो नमस्कार। मेरो घर मनपाङ, साबिक मनपाङ, म्याग्दे गाउँपालिका वडा नम्बर 7 सागे पहेँरो हो।
हजुर
र मैले धेरै प्रयास गरेको हो यो रोदी घरमा आउनुभन्दा नि यो रोदी घर त भर्खर भर्खर सुरु भएको रहेछ। तैपनि मैले सुरुमा हजुरलाई नै भेट गर्दाखेरि यो जनजाति महोत्सवमा मैले भेट गर्दाखेरि मलाई मनैदेखि नै गीत गाउने रहर जाग्थ्यो, तर मैले यस्तो मौका कहिले पनि पाएको थिइनँ। आज मौका पाएर गाउन नि पाएँ, धेरै खुसी लागेको छ। र यस रोदी घर भर्खर भर्खर सुरु भएको रहेछ, यसको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद। त्यसै गरी यता हुनुहुन्थ्यो हाम्रो इन्द्र गुरुङ, हाम्रो गाम्बेसी रोदीघरको कलाकार हुनुहुन्छ। र यतिखेर मैले अगाडि बोलाउन चाहेँ, आफैमा एउटा कलाकार हुनुहुन्छ, चाहे गाउने कलाकार होस्, चाहे बजाउने कलाकार, या कुनै कविता चुड्किला अथवा हास्य नै किन नहोस्, हँसाउने विषयको पनि कलाकार हुन्छ। त्यस्तै हुनुहुन्छ यहाँ, कविता चुड्किलाहरू पनि राम्रो प्रस्तुत गर्नुहुन्छ यहाँले। विशेष गरेर म चाहिँ मूर्तिकार भन्न चाहन्छु। विभिन्न कुनै पनि भगवानको यहाँले ढुङ्गा खोपेर मूर्ति बनाउनुहुन्छ। समय रह्यो भने कुनै कार्यक्रममा हामी यहाँहरूलाई यहाँको कला हामी प्रस्तुत गर्नेछौँ। र यहाँ हुनुहुन्छ अशोक गुफाका अध्यक्ष, यहाँ हुनुहुन्छ बिरु गणेश उपरकोटी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यो विशेष गरेर आज यहाँसँग छोटो कुराकानी गर्न चाहन्छु म। यो मूर्तिको विषयमा भनिदिनुहोस् न, यहाँले कहिलेदेखि मूर्ति बनाउन थाल्नुभयो?
हजुर, मैले मूर्ति बनाउन सुरु गरेको त मैले 52-53 सालबाट चाहिँ सुरु गरेको हो।
हजुर
र मैले सुरुमा कहीँ पनि तालिम लिएको छैन।
हजुर
मैले पढ्दा पढ्दै चाहिँ मैले चित्रकलाहरू गर्थेँ। त्यसपछि आमा समूहहरूले एउटा मूर्ति बनाउनको लागि अर्डर दिनुभयो। त्यसपछि मैले हजुरबुवाहरूले हलो खोप्ने छिनोबाट चाहिँ मैले सुरु गरेँ, ढुङ्गामा नक्सा कोरेर। अनि त्यसपछि मैले त्यहाँबाट चाहिँ मूर्ति बनाउन सुरु गरेको। र अहिले मैले विभिन्न ठाउँमा, धेरै ठाउँमा चाहिँ सिमेन्टहरूबाट, ढुङ्गाहरूबाट मूर्ति कोरेको छु।
हजुर
र अहिले मैले भन्नुपर्दा अशोक गुफा, भैरथान, रानीथान पहिला भनिन्थ्यो, अशोक ढाड भनिन्थ्यो हाम्रो कर्लुङ गाउँमा।
हजुर, कर्लुङमा
हजुर, कर्लुङ गाउँमा। र त्यो ठाउँ अहिले 40-50 वर्ष अगाडि हाम्रो पुर्खाहरूले, बाजेहरूले त्यहाँ 6-7 खाल चुड्काहरू, त्यहाँ किन बेचमेलहरू कार्यक्रमहरू राख्नुहुन्थ्यो अरे, मेला लाग्थ्यो।
जस्तै मेला लाग्थ्यो
त्यसमा अहिले 40-50 वर्ष भयो अहिले त्यो लोप भएको र झाडी र काँडामा परिवर्तन भएको एउटा दुःखद कुरा छ त्यसमा। हाम्रो त्यो ऐतिहासिक स्थल रानीथान, भैरथान, अशोक गुफा त्यो काँडा र झाडीमा परिणत भएको थियो। र अहिले आएर 3-4 वर्ष भयो त्यस गुफा र त्यस ठाउँलाई चाहिँ धार्मिक स्थल, पर्यटकीय स्थल बनाउनुपर्छ भनेर अहिले म लगायत हाम्रा आमा समूह, क्लबहरू, ज्ञानज्योति एकता युवा क्लब, त्यसको अध्यक्ष पनि मै हुँ। र त्यहाँ आमा समूहहरू हुनुहुन्छ, सिर्जना आमा समूह र भँगेरी आमा समूह, मिलिजुली आमा समूह, अन्य पिपलटारी आमा समूह, त्यो लाङ्गाली आमा समूह, देउराली आमा समूह, गोल्ला आमा समूह, हजुर हजुर, बेलघारी आमा समूह, हजुर, धेरैले सहयोग गर्नुभएको छ।
भनेपछि विभिन्न आमा समूहहरूले अहिले अशोक गुफाको लागि होइन एकदम सहयोग गर्नुभएको छ।
हजुर,
यहाँ अध्यक्ष भइरहँदा जुन यो यत्रो वर्षसम्म होइन यो बिचमा चाहिँ धेरै नै रोकियो, किनकि अशोक ढाँडको विषयमा मलाई पनि थाहा छ है, म पनि त्यही क्षेत्रकै हो होइन, त्यही भएर पनि मलाई त्यो विषयहरूमा त्यहाँका मैले रुख गन्न भ्याउँदिनँ होला, नत्र भने बाटाघाटादेखि लिएर मलाई पनि सबै कुराहरू थाहा छ होइन।
छाप्तीदेखिको पनि। हजुर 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 हजुर
यो एकताका त्यहाँ हामी बेलुका साँझ परेपछि अथवा दिउँसै हिँड्न पनि डर लाग्ने ठाउँ होइन।
हजुर
यो विशेष गरेर यो गएको वर्षमा चाहिँ यहाँले जुन एउटा त्यो कार्यक्रमसहित बाजागाजासहित त्यो कार्यक्रम राख्नुभयो र एउटा अशोक गुफा भनेर अशोक ढाड थियो, अहिले अशोक गुफा भनेर चाहिँ त्यहाँको चाहिँ एउटा नाम परिवर्तन भनौँ, परिवर्तन पनि नभनौँ होइन, गुफा हो, गुफा नै भनियो होइन।
हजुर
यो पुरानो एउटा चाहिँ ठेट नेपाली शब्दमा त्यसलाई ढाड भनियो। र अहिले यो जुन यो विकास भइरहेको छ, यहाँको भनौँ न एउटा योगदान यहाँको मात्रै नभनिकन हुन त विभिन्न सङ्घ संस्थाहरू, विभिन्न आमा समूहहरूद्वारा चाहिँ धेरै सहयोगहरू आइरहेको छ होइन।
हजुर हजुर हजुर
अहिले यो त्यहाँ त छिर्न सक्ने अवस्था थिएन जुन मैले पहिला देख्दा, अहिले चाहिँ त्यहाँको यो के कस्तो छ एउटा छोटो जानकारी गराइदिनुहोस् न।
हजुर। अहिले त्यहाँको हेर्दाखेरि तपाईँको त्यहाँ हरेक आमा समूह क्लबहरू मिलेर हामीले त्यहाँ सरसफाइ गरिएको छ, फाडनीको काम गरिएको छ र अहिले सिँढी बाटोहरू बनेको छ। त्यहाँ हामी सिस्नाको झ्याङहरूले पोल्दै जानुपर्ने थियो र काँडाको झ्याङहरूमा समाउँदै जानुपर्ने थियो।
जानु पर्थ्यो।
अहिले त्यो ठाउँलाई हामीले सिँढी बाटो निर्माण गरेका छौँ वडा कार्यालयबाट, नगरपालिकाबाट चाहिँ बजेट हालेर। र अहिले त्यो गुफालाई पहिला हामी छिर्न नसक्ने भन्नुभएको थियो नि, त्यसलाई अहिले कटिङ गरेर हामी उभिएर हिँड्न मिल्ने बनाउँदैछौँ र अहिले केही बजेट पारेर हामीले ठुलो भएको छ।
गुफाको द्वार चाहिँ अहिले ठुलो भएको छ।
र अहिले हामीले फुल वृक्षारोपण गर्ने कार्यक्रम पनि अब हुँदैछ, सुरु हुँदैछ, यो असार साउनमै सुरु हुँदैछ र त्यहाँ फुलै फुलको डाँडो बनाउने हाम्रो कर्लुङ गाउँलाई त्यो सोच बनाइएको छ।
जस एउटा छोटो समय भए पनि अशोक गुफा जो म जन्मेको ठाउँ, मेरो मामाली गाउँ पनि हो, आज यसरी हजुरसँग अशोक गुफाको विषयमा सुनिरहन पाउँदा म लगायत हाम्रो ग्रामबेसी टिम असाध्यै खुसी भएको छ।
हजुर
र जतिजनाले चाहिँ तनहुँ टेलिभिजन हेरिरहनु भएको छ, गामबेसी रोदी घर हेरिरहनु भएको छ, एउटा अशोक गुफालाई एकपटक चाहिँ अब अवलोकन गर्ने बेला आएको छ जस्तो मलाई अनुभव लागेको छ।
हजुर।
कार्यक्रममा आइदिनु भयो, बाँकी कुरा हामी अशोक गुफामै गएर त्यहाँका दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ। तर आजलाई भने यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद। क्यामेरा पर्सन गङ्गा दराई, सुन्दरलाल मूल र राजकुमार श्रेष्ठ काजी लगायत कार्यक्रम सञ्चालक निर्देशक म शङ्कर परियारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।